भोगेन्द्र प्रसाद यादव।
तपाईँको पालिकामा भ्रष्टाचार भइरहेको छ,
भइराखेको छ।
के कस्तो भ्रष्टाचार भइरहेको छ भनिदिनुहोस् त।
अब भ्रष्टाचार त हाम्रो विकासको पैसा छैन त्यहाँ। विकासबाट पैसा, जुन विकासको पैसा आउँछ केन्द्रबाट, त्यो पैसाको पनि थाहा छैन यहाँ।
त्यो पैसा कहाँ जान्छन्?
अब कहाँ जान्छ, कहाँ जान्छ?
तपाईँहरू वडा अध्यक्ष हुनुहुन्छ, हामीभन्दा त सूचना तपाईँहरूलाई चाँडो आउँछ होला, भित्र बस्नुहुन्छ, थाहा हुनुपर्ने हो नि।
हजुर। अब म एक्लै गरेपछि त हुँदैन नि।
वडा अध्यक्षजी एक्लै गरेपछि
बहुमत गरेपछि त उहाँको सरकारको बहुमत भइहाल्छ भने उहाँकै नै समर्थनमा भइहाल्छ नि, जे गरे पनि हुन्छ नि।
के छ तपाईँको पालिकामा आन्दोलन भइरहेको छ, भ्रष्टाचार भयो भनेर आन्दोलन भइरहेको छ। यो भ्रष्टाचार कसरी, के कति भ्रष्टाचार भएको छ बताइदिनुहोस् न।
भ्रष्टाचारको अब कुरो छ भने नि हैन, भित्र हामीहरू चाहिँ त्यो अल्पसङ्ख्यक पर्यो या यो नगरपालिकाभित्र हैन।
राजीनामा दिएर आउनुहोस् न सक्नुहुन्न भने।
राजीनामाको कुरो छ, ठिकै छ, त्यसमा त हामी जान्थ्यौँ
जनताको हितमा तपाईँहरू काम गर्न सक्नुहुन्न भने त्यहाँ बसेर केही अर्थ छ वडा अध्यक्षज्यू?
छैन, तर त्यसमा छ नि उहाँहरूको चाहिँ बहुमत पुगाएर चाहिँ आफ्नो काम गरिहाल्छ।
होइन
जेसुकै गरे भने उहाँहरूलाई चाहिँ बहुमतको आधारमा उनीहरू काम गर्छ।
त खै तपाईँ विरोध गर्नुभयो, हामी अल्पमतमा परेका छौँ, हाम्रो कुरा सुनिदिएन, खै सार्वजनिक गर्नुभयो, किन गर्नु भएन त?
सार्वजनिकको कुरो आयो भने नि हामीहरू यहाँ एकदम निकै गरेका छौँ कि हामी नगरेको होइन, हामीहरू चाहिँ पुरै गरेको छौँ। तर खास गरी के हो यहाँ त अब उहाँहरूको चाहिँ मिलोमत हुन्छ कि यहाँ कता चाहिँ नगरबाट चाहिँ सुन्नु न, अब उहाँको मिलोमत भनेको के हुन्छ, पहिलाको अधिकृत हुन्छ, त्यसमा चाहिँ अब मेयर साहब हुनुहुन्छ, त्यसमा उहाँको वडा अध्यक्षहरू केहीहरू छ, वडा कार्यपालिका सदस्यहरू हुन्छ, उहाँहरू चाहिँ मिलोमत गरेर चाहिँ यहाँ पहिला नै प्लानिङ बनाएर चाहिँ यिनीहरू आफ्नो के गर्नुपर्ने के गर्नु छ भनेर चाहिँ उहाँहरू र कार्यपालिका बैठकमा ल्याएर यिनीहरू ल्याएर अनि यो प्रस्तावहरू राख्छ।
कसको मिलेमतो हुन्छ भनिदिनुहोस् न।
त्यो प्रस्तावमाथि छलफल गर्दाखेरि हामीहरू के कटास गऱ्यो भने त्यसमा हुन्छ भनेर यति गरे अनि पछि गएर चाहिँ आफ्नो लेखेर चाहिँ सबै पारित गर्छ।
नढाँटिकन ल भनिदिनुहोस् त, तपाईँको पालिकामा यो विकासीय बजेट सञ्चालन गरे बापत कति पर्सेन्ट उपभोक्ताहरूले कमिसन बुझाउँछन्?
अब नढाँटिकन हामी त देखाएर त के हुँदैन होइन, हामीहरू देखाएर चाहिँ कोही कसैले दिँदैन।
तपाईँ कति लिनुहुन्छ?
म त एक रुपियाँ एक सिक्को छैन, हाम्रो खुल्ला ओपन छ।
तपाईँहरू विभिन्न पार्टीका प्रतिनिधि र जनप्रतिनिधिका प्रत्याशीहरूले लामो समयदेखि 14 बुँदे माग राखेर आन्दोलन गरिराख्नु भएको छ, वार्तामा पनि जानुभयो, तर चाहिँ कुनै समाधान भएन भनेर भनिरहनु भएको छ। अबको कदम के हुनेछ?
अब हामीहरू आज पत्रकार सम्मेलन गरेर पत्रकारजीहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीहरू भोलि शनिबार 8 गते मसाल जुलुस र 9 गतेदेखि हामीहरू के धरना कार्यक्रम गर्न गइरहेका छौँ। अनि फेरि हामीहरू धरना कार्यक्रम बीचमा बसेर हामी साथीहरू छलफल गरी अरू सशक्त कार्यक्रमहरू, सशक्त आन्दोलनका कार्यक्रमहरू ल्याउनेछौँ, तपाईँहरूलाई जानकारी गराउँदै जान्छौँ हामीहरू।
यो तपाईँ मलाई 20 सेकेन्ड 25 सेकेन्ड सानो भनिदिनुहोस्, यो आन्दोलन गर्नुपर्ने अवस्था किन आयो?
यो नगरपालिकाको यो भ्रष्टाचारीले गर्दा, यो एमालेको के भर्ती केन्द्रले गर्दा, यो अहिले योभन्दा पहिले तपाईँको यो के भन्छ नगर प्रहरीमा पनि धाँधली यो भ्रष्टाचारी भएछ। अहिले पनि त तपाईँको 40-50 कति लगभग 39-40 वटा सिट निकालेछ। त्यसमा पनि सुन्दैछु कतै कतैबाट पनि आर्थिक चलखेल पनि भइरहेको छ। बस त्यही कारण अरू अरू धेरै विकास यो अरू पार्टीको कुनै यहाँ कुनै मतलब कुनै केही सुन्दैनन् भने यहाँ केही सुन्दैनन्।
अनि तपाईँहरूको पार्टीबाट पनि वडा अध्यक्षजी हुनुहुन्छ होइन, प्रतिनिधि भएर जानुभएको छ, उहाँहरू के हेरेर बस्नु भएको छ त्यसो भए?
हुनुहुन्छ तर यहाँ अहिले के छ नि तपाईँ यहाँहरू पनि हामीहरूले यो हाम्रो केही प्रलोभनमा केही साथीहरू प्रलोभनमा परेर के अहिले उनीहरूको मानसिकता के भएछ भने सबै थोक मेयर नै हो भनेर, मेयर कहाँ नै छ भनेर, सबै थोक मेयर नै हो भनेर त्यस कारणले मेयर नजिक अलि बढ्ता बढी झुकाउ भएको छ नि।